धराने आलु निम्की बनाउन एकदमै सजिलो अनि खान चाहिँ असाध्यै मिठो हुन्छ, जाडो होस् या गर्मी। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी मन परे एक लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले एउटा ठुलो आलु लिएको छु। यसलाई राम्ररी धोएर दुई पिस गरेँ अनि थोरै पानी र थोरै नुन राखेर बोइल गर्दैछु। अनि निम्की चाहिँ हामीले रेडिमेड बजारबाट ल्याएर बनाउँदा पनि हुन्छ। यहाँ मैले चाहिँ गहुँको पिठोबाट निम्की बनाउँदैछु। 1 कप गहुँको पिठो राखेँ र थोरै मुङ्ग्रेलो हातमा माडेर राख्नुपर्छ यसरी। थोरै नुन पनि राखिदिने अनि 1 टेबल स्पुन सनफ्लावर तेल पनि राखिदिनुपर्छ। अब यो सबैलाई पहिला हामीले मजाले मुछ्नुपर्छ यसरी। अब यो पिठो तेलसँग राम्ररी मुछ्यो कि मुछेन यसरी डल्लो पारेर हेर्नुपर्छ। राम्ररी डल्लो पर्यो भने चाहिँ अब यसमा थोरै थोरै पानी राख्दै यसको डो बनाउनुपर्छ। निम्कीको लागि डो बनाउँदा कडा डो बनाउनुपर्छ साथीहरू। ल, यतिको डो बनाएपछि अब यसको माथिबाट हल्का तेल दलिदिनुपर्छ। यसो गर्नाले डो सुक्दैन। अनि यसलाई छोपेर एकछिन रेस्ट गर्न 10 मिनट जति राख्ने छोपेर। अब आलुमा 3-4 सिटी लागेपछि यसलाई ग्यासबाट निकालेर आफै सेलाउन दिनुपर्छ। ल, ग्यास सबै आफै रिलिज भएपछि अब चाहिँ हामीले कुकरको ढकनी खोलेर आलुलाई चेक गर्नुपर्छ। आलु चाहिँ राम्ररी पाकेको हुनुपर्छ। अब यसलाई हामीले भुट्नु पर्दैन, पकाउनु पर्दैन, यत्तिकै खाने हो। त्यही भएर आलु राम्ररी पाकेन भने अरू एकछिन पकाएर भए पनि यसलाई राम्ररी पकाउनुपर्छ। बोक्रा सबै तासिसकेपछि अब यसलाई पिस गर्दाखेरि अलिकति ठुल्ठुलो साइजमै पिस गर्दा चाहिँ राम्रो हुन्छ आलु निम्कीको लागि। ल, मैले यत्रो साइजमा पिस गरेँ सबै आलुहरूलाई। अब यसलाई छोपेर एकछिन साइडमा राखौँ, यो सेलाउँदै पनि गर्छ। त्यतिन्जेल यहाँ हामी निम्की बनाऔँ। ल, यो डोलाई फेरि एकचोटि राम्ररी मुछेर अब चाहिँ यसको डल्लो बनाएर बेल्नुपर्छ। यहाँ मैले 3वटा डल्ला बनाएँ। आलु निम्कीको लागि निम्की चाहिँ पातलो गरेर बेलेर बनायौँ भने नरम कुरुम कुरुम परेको हुन्छ। अब निम्की तल्नलाई यहाँ मैले कराई बसाएँ अनि डल्लालाई जति सक्दो ठुलो र पातलो गरेर बेल्नुपर्छ। गहुँको पिठोको निम्की हेल्दी पनि हुन्छ। यसलाई हामीले धेरै बनाएर स्टोर गरेर खान पनि सकिन्छ चियासँग। अब यसमा मैले सनफ्लावर ओइल राख्दैछु तल्नको लागि। अनि हेर्नुहोस् त, यति ठुलो बनाएँ मैले, एकदम पातलो गरेर। एकचोटि धेरै निम्की बनाएर राखेपछि आलु निम्की खानलाई घरिघरि निम्की बनाइराख्न पर्दैन। ल, यतिको बेलेपछि अब चाहिँ यसलाई हामीले काट्नुपर्ने हुन्छ। आलु निम्कीको लागि चाहिँ अलिकति मोटो मोटो र छोटो छोटो काट्यौँ भने चाहिँ आलुसँग सेप पनि मिल्छ। यसरी काट्दा हल्का हातले माथिबाट समायौँ भने रोटी तानिएर आउँदैन। ल, एकपट्टि काटेपछि अब अर्कोतिर म यसरी काट्दैछु, यतिको छोटो छोटो गरेर। हेर्नुहोस् त, यतिको छोटो छोटो गर्यौँ भने चाहिँ आलुसँग सेप पनि मिल्छ निम्कीको। अब यता पनि त्यसरी नै काट्ने। अनि यसलाई उकाउँदा हातले होइन छुरीले नै यसरी उकायौँ भने राम्ररी उकिन्छ अनि एकअर्कामा टाँसिँदैन फ्राई गर्दा। तेल राम्ररी तातिसकेको छ। अब यसमा राखेर यसलाई फ्राई गरेर निकाल्नुपर्छ मिडियम फ्लेममा। सबै निम्की राखेर हल्का यसलाई चलाइदिनुपर्छ यसरी, अनि यो सेपरेट हुन्छ। कन्टिन्यू चलाउँदा यसलाई हल्का रातो रातो यतिको भएपछि चाहिँ यसलाई निकाल्नुपर्छ। योभन्दा धेरै फ्राई गर्यौँ भने चाहिँ यो डढ्छ र तितो तितो स्वाद आउँछ यसको। अनि निकाल्दा यसलाई यसरी जालीमा निकाल्यौँ भने यसको तेल पनि राम्ररी तर्किन्छ, साथै यो ओसिँदैन, कुरुम कुरुम बन्छ। बाँकी सबै निम्कीहरूलाई पनि यसरी नै तल्दै निकाल्नुपर्छ। ल, अब यो सबै निम्कीहरू रेडी भयो। यसलाई म सेलाउन राख्छु। अनि यहाँ मैले थोरै बदाम पनि भुटेर निकाल्दैछु। यो हल्का रातो रातो भएपछि यसलाई पनि निकालेर सेलाउन राख्नुपर्छ। अब यही तातो प्यानमा 2 टिस्पुन मैले बेसनलाई पनि भुट्दैछु। यसलाई पनि एकछिनसम्म भुटेर एउटा प्लेटमा निकालेर राख्ने। यो प्यान तातै छ, यसैलाई म युज गर्छु। यो बेसनलाई थोरै पुछेर 1 टिस्पुन जति मैले तेल राखेँ।
अनि दुईवटा टमाटरलाई मैले थोरै पानी राखेर प्युरी बनाएको थिएँ। अब चाहिँ यसलाई मजाले यसमा भुट्नुपर्छ तेलसँग। टमाटरको पानी राम्ररी सुकिन्जेलसम्म यसरी भुटेपछि यो चाहिँ अब मजाले पाकेर तयार भइसक्यो। यसले तेल पनि छोडिसक्यो। अब चाहिँ यसमा यो भुटेर राखेको बेसनलाई राखिदिने। यसलाई पनि मिक्स गर्नुपर्छ थोरै थोरै पानी राख्दै। बेसनलाई डल्ला पर्न नदिन कन्टिन्यू चलाइराख्नुपर्छ यसरी। यहाँ मैले जम्मा आधा कप पानी राखेँ अनि रेड चिल्ली पाउडर पनि राखेँ, कश्मिरी लाल मिर्च। यो पिरो चाहिँ हुँदैन तर कलर एकदमै राम्रो आउँछ। थोरै अझै मैले एड गरेँ र थोरै नुन पनि राखेँ। अनि यो पाकेर तयार भइसक्यो। ग्यासको फ्लेम अफ गरिसकेँ मैले। अनि बदम पनि राम्ररी सेलाइसक्यो। यसलाई यसरी माडेर हामीले यसको बाहिरी भाग फाल्न सक्छौँ। अब चाहिँ हामीले आलु निम्की मिक्स गर्नुपर्छ। यो जग लिएको छु मैले, यसमा मैले आलु राखेँ र थोरै काटेको प्याज पनि राखेँ अनि 1 टिस्पुन चाट मसला पनि राखेँ। त्यसै गरेर थोरै हरियो धनियाँ पात पनि राखेँ। अब अहिले यो बनाएको टमाटर र बेसनको ग्रेभीलाई पनि राखिदिनुपर्छ। यसले नै हो आलु निम्की एकदमै हेर्दै खाउँखाउँ लाग्ने बनिने अनि मिठो पनि बनिन्छ। 4 टेबल स्पुन मैले यहाँ राखेँ अनि थोरै बिरे नुन पनि राखेँ मैले यहाँ। अब चाहिँ सुरुमा निम्की राख्नुभन्दा पहिला यसलाई मजाले मिक्स गर्नुपर्छ। निम्की राखेपछि ओसिने चान्स हुन्छ, त्यसैले सुरुमा हामीले आलु यो सबैलाई एकदमै राम्रोसँग मसलासँग मिक्स गर्नुपर्छ। ल, यतिको मिक्स गरिसकेँ। अब चाहिँ यसमा हामीले निम्की राखिदिनुपर्छ। त्यसै गरेर थोरै भुजिया पनि राखिदिने अनि कागती पनि निचोरिदिनुपर्छ। अनि कागतीको दाना पर्यो भने चाहिँ खाँदा तितो हुन्छ, यसलाई निकालिदिनुपर्छ। त्यसै गरेर तोरीको तेल पनि काँचो राखिदिनुपर्छ थोरै। अनि माथिबाट फेरि यो ग्रेभी मजाले राखिदिनुपर्छ। यहाँ मैले सबै ग्रेभी राखिसकेँ। ल, अब फेरि यसलाई एकचोटि मजाले मिक्स गर्नुपर्छ। यहाँ मैले थोरै हरियो खोर्सानी काटेर राखेँ अनि चिल्ली फ्लेक्स पनि राखेँ, देखाउन सकिनँ साथीहरू। ल, यो चाहिँ अब एकदमै राम्रोसँग मिक्स भएर तयार भइसक्यो। अब चाहिँ यो आलु निम्की बनेर तयार भइसक्यो। यसलाई सर्भ गरौँ। ल हेर्नुहोस् त, हेर्दै खाउँखाउँ लाग्ने यो धराने आलु निम्की चाहिँ एकदमै मिठो बनेको छ साथीहरू। अब यसलाई गार्निस गर्नको लागि थोरै मैले निम्की राखेँ अनि बदाम पनि राखेँ, साथै थोरै धनियाँ पत्ता पनि राख्दैछु, साथै एक दुईवटा प्याज पनि राख्दैछु। अनि अन्तिममा थोरै भुजिया पनि यसरी राखिदिएपछि यो चाहिँ हेर्दा पनि एकदमै टेम्पटिङ देखिन्छ। हेर्नुहोस् त, एकदमै मिठो यो धराने आलु निम्की चाहिँ यसरी बनाउन सकिन्छ साथीहरू, असाध्यै मिठो हुन्छ। लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथीहरू। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.